प्रतिशतमै भन्दा चाहिँ अहिलेसम्म उपलब्ध तथ्याङ्कले पुरुषमा बढी समस्या देखिन्छ कि महिलामा बढी बाँझोपनको?
दोष धेरैजसो महिलाकै हुन्छ, महिलाले गर्दा नै बच्चा भइरहेको छैन भन्ने बुझाइ थियो। त्यही भएर चाहिँ नि छोरा मान्छेहरूको दोस्रो विवाह गरिदिने बच्चा भइहाल्छ भन्ने कुराहरू थियो। बाँझोपन भइरहेको छ भन्ने चाहिँ त्यो दोस्रो विवाह गर्नुपर्छ भन्ने छैन।
यो बाँझोपन भनेको के हो, पहिले त्यहाँबाट जाउँ।
बाँझोपन भनेको कुनै पनि दम्पतिले विवाह भएको एक वर्षसम्म कुनै पनि अस्थायी साधन प्रयोग नगरिकन निरन्तर रूपले सम्पर्कमा बस्दाखेरि पनि गर्भधारण गर्न सक्नु भएन भने चाहिँ नि हामीले त्यस्तो दम्पतिहरूलाई बाँझोपनको समस्या छ भनेर बुझ्न सक्छौँ।
त्यसका कारण चाहिँ के हो त?
कारण महिलामा पनि हुनसक्छ, पुरुषमा पनि हुनसक्छ। पुरुषहरूको उमेर तपाईँको 40-45 इयर्स होइन वर्ष क्रस भइसकेको छ भने चाहिँ नि उहाँहरूको मेन चाहिँ नि शुक्रकीट नै अफेक्ट भइरहेको हुन्छ। थियो पनि।
बहुचर्चित हास्य कलाकार हरिवंश आचार्य, उहाँको बुवा 71 वर्ष हुँदा जन्मिनु भएको।
हजुर,
अर्को किताब जात्राको ऋषिराम अधिकारीजी 75 वर्षको उमेरमा हुँदा बुवा हुँदाखेरि उहाँ जन्मिनु भएको।
ग्लोबली कुरा गर्न पर्यो भने चाहिँ नि हरेक 6 जनामा एकजना मान्छे चाहिँ नि इन्फर्टिलिटीको समस्याले ग्रसित हुनुहुन्छ। कतिपय कन्डिसनमा त कस्तो हुन्छ भन्दाखेरि पुरुष र महिला दुवैजनामा चाहिँ नि सबै कुरा ठिक हुन्छ, उहाँहरूले चाहिँ नि सम्पर्क राख्ने टाइम मात्र नमिलेर पनि बच्चा नबसिरहेको हुन्छ, औषधि खाएर पनि भएन भने चाहिँ नि हामी त्यसपछि चाहिँ नि आइयुआईतिर लाग्छौँ।
ठिक हुन्छ।
आइयुआई भनेको चाहिँ नि हामीले मेडिकल टर्ममा यसलाई इन्ट्रायुट्राइन इन्सेमिनेसन भनेर भन्छौँ। यो प्रविधिमा चाहिँ नि हामीले सबभन्दा पहिला गर्भनली दुइटै खुल्ला छ कि छैन भनेर जाँच गरेर हेर्छौँ। त्यो टेक्निकलाई चाहिँ नि एचएसजी भनेर भनिन्छ, हिस्ट्रोसेल्पिङ्गोग्राफी। दुईतिरकै नलीहरू खुल्ला छ भने चाहिँ नि हामी अब आइयुआईतिर लाग्न मिल्यो। केही गरी दुईतिरको नलीहरू बन्द छ भने चाहिँ नि हामी डाइरेक्टली आइभिएफतिर लाग्नुपर्ने हुन्छ। अब आइभिएफ भनेको के त? आइभिएफ भनेको इन भिट्रो फर्टिलाइजेसन। अब कसैले टाइममै विवाह गर्नुभएको छ तर उहाँहरूले चाहिँ प्लान चाहिँ गर्नुभएको छैन, अब 4-5 वर्षपछि नै बेबी प्लान गर्ने भन्ने सोच राख्नु भएको छ भने चाहिँ नि हामीसँग एउटा अर्को पनि प्रविधि छ होइन, जसलाई हामीले चाहिँ नि egg freezing or sperm freezing भनेर भन्छौँ।
सबैभन्दा उपयुक्त बच्चा पाउने समय चाहिँ के हो आमाका लागि? तपाईँहरूका यो विशेषज्ञका रूपमा कस्ता किसिमका दम्पतिहरू आउँछन्? नमस्कार, स्वास्थ्यका कुरामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी बाँझोपनमा केन्द्रित भएर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ स्त्री प्रसुति तथा बाँझोपन सम्बन्धी विशेषज्ञ डाक्टर श्वेता सिंह। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते।
अहिले आइभीएफ सेन्टरहरू जतासुकै खोलेको देखिन्छ, रेडियो, टेलिभिजन, सोसल मिडियामा पनि यसको विज्ञापन प्रशस्त देखिन्छ। यसप्रति मान्छेको आकर्षण त भएर होइन, आवश्यकता भएर हो, बाध्यता भएर हो। यो बाँझोपन भनेको के हो, पहिले त्यहाँबाट जाउँ।
बाँझोपन भनेको कुनै पनि दम्पतिले विवाह भएको एक वर्षसम्म कुनै पनि अस्थायी साधन प्रयोग नगरिकन निरन्तर रूपले सम्पर्कमा बस्दाखेरि पनि गर्भधारण गर्न सक्नु भएन भने चाहिँ नि हामीले त्यस्तो दम्पतिहरूलाई बाँझोपनको समस्या छ भनेर बुझ्न सक्छौँ।
त्यसका कारण चाहिँ के हो त?
कारण भनेको चाहिँ नि अब कारण महिलामा पनि हुनसक्छ, पुरुषमा पनि हुनसक्छ, अथवा भनौँ महिला र पुरुष दुवैजनामा केही कारणहरूले गर्दाखेरि बाँझोपन हुनसक्छ। अब महिलाबाटै स्टार्ट गर्नु पर्दाखेरि चाहिँ नि अब डिम्बाशयमा केही गरी कुनै किसिमको ट्युमरहरू छ, पानीको फोकोहरू छ कि भने हर्मोनल इम्ब्यालेन्सहरू भइरहेछ, जस्तो पिसिओडी कन्डिसन, हामीले मेडिकल टर्ममा यसलाई पोलिसिस्टिक ओभरियन डिजिज भनेर भन्छौँ। यो कन्डिसनमा चाहिँ नि हजुरको हर्मोन्सहरू इम्ब्यालेन्स भइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि जुन फलिकल्स, डिम्बाशयमा भएको फलिकल्सहरू फुटेर अन्डा निस्किनु पर्ने हुन्छ, त्यो चाहिँ नि समयमै ननिस्केर पनि गर्भधारण गर्न गाह्रो भइरहेको हुन्छ। त्यसै गरी अब गर्भनलीको कुरा गर्न पर्यो भने गर्भनलीमा केही ड्यामेजहरू छ कि त गर्भनली ब्लक नै छ भन्ने चाहिँ पनि गर्भधारण गर्न गाह्रो भइरहेको हुन्छ। पाठेघरको कुरा गर्नुपर्दा पाठेघरमा मासु पलाएको छ कि भने एन्डोमेट्रियोसिस, एडिनोमायोसिस भन्ने चाहिँ नि मेडिकल कन्डिसन्सहरू छ भने पनि गर्भधारण गर्न गाह्रो भइरहेको हुन्छ। यो भनेको चाहिँ नि हजुरको पाठेघरमा हुने कारणहरू भयो। यो बाहेक चाहिँ नि महिलाहरूमा डायबिटिज, थाइरोइडको समस्याहरू छ कि भने उहाँहरूको उमेर चाहिँ नि 35 वर्षभन्दा बढी छ, अथवा भनौँ पेसेन्ट चाहिँ नि एकदमै मोटो कि एकदमै दुब्लो हुनुहुन्छ भने पनि गर्भधारण गर्न गाह्रो परिरहेको हुन्छ।
अस्वाभाविक तौल त बढी होस् अथवा घटी होस्।
हजुर हजुर, एकदमै एकदमै ओबिस होइन, हामीले बडी मास इन्डेक्स भनेर काउन्ट गर्नुपर्ने हुन्छ, क्यालकुलेट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ नि हजुरको एकदमै धेरै छ भने पनि पहिलो हाम्रो एडभाइस पेसेन्टलाई चाहिँ नि आफ्नो वेट नै कन्ट्रोल गरेर अनि बल्ल कन्सेप्सनतिर लाग्नु भनेरै हुन्छ।
पुरुषको हकमा चाहिँ
पुरुषको हकमा पनि मैले अब महिलाहरूको भने जस्तै होइन, age is the main factor.
भनेको पुरुषको हकमा पनि
हजुर, 40 वर्ष पुरुषको हकमा पनि होइन, पहिला बुझाइ कस्तो थियो भन्दाखेरि जुनसुकै उमेरमा पनि पुरुषहरूले चाहिँ नि बच्चा गर्न सक्छन् भन्ने खाले थियो
बुझाइ मात्रै होइन नि, बहुचर्चित हास्य कलाकार हरिवंश आचार्य उहाँको बुवा 71 वर्ष हुँदा जन्मिनु भएको।
पनि। हजुर,
अर्को किताब जात्राको ऋषिराम अधिकारीजी 75 वर्षको उमेरमा हुँदा बुवा हुँदाखेरि उहाँ जन्मिनु भएको।
त्यो पनि हजुर। तर हामीले बुझ्नुपर्ने कुरा के पनि छ भन्दाखेरि त्यो भनेको पहिलाको कुराहरू हो। त्यतिखेर खानपानदेखि लिएर वातावरणहरूदेखि लिएर सबै चिज राम्रो थियो। आजको परिप्रेक्ष्यमा हामीले कुरा गर्नु पर्दाखेरि चाहिँ नि खानपान पनि पेस्टिसाइड्सहरूदेखि लिएर सबै कुरा युज भइरहेको हुन्छ, प्रदूषण त्यतिकै छ, स्ट्रेस लेभल त्यतिकै छ, क्यारियर ओरिएन्टेसन भएर पनि त्यो एउटा मान्छेहरूमा चाहिँ नि होइन एउटा जुन कम्पिटेटिभ नेचर आइसकेको छ, त्यसले गर्दा पनि होइन स्ट्रेस लेभलहरूदेखि लिएर सबै चिज बढ्दो रूपमै छ। And plus diabetes, pressure, thyroid यिनीहरू पनि सबै अहिले पहिलाभन्दा कम्पेयर गर्नुहुन्छ भने चाहिँ सबै बढिरहेको छ। त्यही भएर चाहिँ नि आजको सिनारियोमा चाहिँ नि इभन पुरुषहरूको पनि उमेरले चाहिँ नि ठुलो नै रोल प्ले गर्ने हुन्छ। पुरुषहरूको उमेर तपाईँको 40-45 इयर्स होइन वर्ष क्रस भइसकेको छ भने चाहिँ नि उहाँहरूको मेन चाहिँ नि शुक्रकीट नै अफेक्ट भइरहेको हुन्छ। शुक्रकीटको सङ्ख्या भनौँ कि चाल भनौँ कि होइन त्यो बनावटहरू होइन सबै नै घटेर गइरहेको हुन्छ।
गुणस्तर
सो एउटा त एज फ्याक्टर नै भइहाल्यो। अनि त्यो बाहेक चाहिँ नि तपाईँको त्यही डायबिटिज, प्रेसर, थाइरोइडहरू छ भने त्यसले पनि शुक्रकीटको क्वालिटीहरू घटाइदिने हुन्छ। र त्यो बाहेक चाहिँ नि गुप्ताङ्गमा केही चोटपटकहरू लागेको छ कि भने हाइड्रोसिल, हर्नियाहरू भन्ने केही समस्या, भेरिकोसिलहरू त्यस्तो मेडिकल केही कन्डिसन्सहरू छ भने पनि गर्भधारण गर्न गाह्रो भइरहेको हुन्छ।
सबैभन्दा उपयुक्त बच्चा पाउने समय चाहिँ के हो आमाका लागि?
आमाको लागि चाहिँ नि सबभन्दा उपयुक्त समय भनेको 25 to 30 years, त्योभन्दा उता चाहिँ नि क्रस नगर्न नै भन्छौँ हामीले। किन भन्दाखेरि अब यो महिलाहरू चाहिँ नि जन्मिँदाखेरि नै डिम्बाशयमा अन्डाको रिजर्भ लिएरै जन्मिनु भएको हुन्छ होइन। जसरी जसरी उहाँहरूको उमेर बढ्दै जाने हुन्छ त्यसरी नै डिम्बाशयमा अन्डाको रिजर्भहरू पनि घट्दै जाने हुन्छ। अब 30 वर्षपछि चाहिँ नि अन्डाको रिजर्भ बिस्तारै बिस्तारै घट्दै जाने हुन्छ र 35 वर्षपछि चाहिँ नि एकदम ऱ्यापिडली डिक्लाइन हुने हुन्छ अन्डाको रिजर्भहरू। तपाईँको अन्डाको सङ्ख्याहरू नै कम हुँदै गयो भने त बच्चा गर्न गाह्रो भयो। त्यही भएर चाहिँ नि युजली हामीले पेसेन्टहरूलाई चाहिँ नि 30 वर्षभन्दा पहिले नै बच्चा गर्दाखेरि बच्चा प्लान गऱ्यो भने चाहिँ नि आमा र बच्चा दुवैलाई राम्रो।
र भएको बच्चामा पनि जोखिम हुने सम्भावना हुन्छ होइन 35 घटेपछि चाहिँ।
हजुर, एकदम एकदम एकदम। तपाईँको गर्भमै बच्चा भएकै बेला पनि होइन आमालाई अब प्रेसरहरू बढ्ने, डायबिटिजहरू हुने प्रेग्नेन्सीमा होइन, हामीले त्यसलाई चाहिँ नि अब प्रेग्नेन्सी इन्ड्युस्ड हाइपरटेन्सन भनेर भन्छौँ एन्ड डायबिटिज पनि जेस्टेसनल डायबिटिज मेलाइटस भनेर भन्छौँ होइन। त्यो कन्डिसन्सहरू चाहिँ नि बढेर जान्छ।
तथ्याङ्कै रूपमा चाहिँ अहिले बाँझोपन WHOकै तथ्याङ्क अनुसार कति बाँझोपनको समस्या छ?
हामीले नेपालको परिप्रेक्ष्यमा कुरा गर्नुपर्दा चाहिँ नि WHO अनुसार 13 to 15% जति चाहिँ नि पपुलेसन मा चाहिँ नि बाँझोपन देखिरहेको छ भने चाहिँ नि हामीले ग्लोबली कुरा गर्नु पर्यो भने चाहिँ नि हरेक 6 जनामा एकजना मान्छे चाहिँ नि इन्फर्टिलिटीको समस्याले ग्रसित हुनुहुन्छ।
त्यो पनि झन्डै त्यही, त्योभन्दा अझै बढी भयो।
हजुर।
तपाईँहरूका यो विशेषज्ञका रूपमा कस्ता किसिमका दम्पतिहरू आउँछन्? कुन तहको चाहिँ बाँझोपनको समस्या भएको? त्यो बाँझोपनको पनि त तह हुन्छ होला नि त, त्यो सानो औषधिले सानो किसिमको एउटा सुझावले पनि समाधान हुने हुन्छ, कुनै हुनै नहुने हुन्छ, कस्ता कस्ता आउँछन्?
पहिला त अब मैले अघि भने जस्तै होइन, एक वर्षसम्म पनि निरन्तर रूपले कुनै पनि अस्थायी साधन प्रयोग नगरिकन सम्पर्कमा बस्दा नि बच्चा भएन भने चाहिँ नि उहाँहरूले चाहिँ नि दोस्रो वर्ष कुरिराख्नुभन्दा चाहिँ नि बेस्ट आइडिया आफ्नो नजिकको कोही बाँझोपन सम्बन्धित डक्टरलाई चाहिँ नि परामर्श लिनुहुँदा राम्रो। एन्ड हामी कहाँ चाहिँ त्यस्तो पेसेन्ट आइसक्दाखेरि चाहिँ नि हामीले सबभन्दा पहिला त एउटा प्रपर हिस्ट्री नै लिन्छौँ, उहाँहरूको के के समस्या हो भनेर होइन सबै कुराहरू बुझ्ने कोसिस गर्छौँ।
एन्ड चाहिने इन्भेस्टिगेसन्सहरू, जाँचहरू महिला र पुरुष दुवैजनाको हामीले गरेर हेर्नुपर्ने हुन्छ। एकचोटि हामीसँग सबै हिस्ट्री र इन्भेस्टिगेसनको रिपोर्ट्सहरू आइसकेपछि अनि बल्ल हामीले चाहिँ नि प्रब्लम महिलामा हो, पुरुषमा हो कि दुवैजनामा हो भन्ने कुरा छुट्याउनु पर्ने हुन्छ। कतिपय कन्डिसनमा त कस्तो हुन्छ भन्दाखेरि पुरुष र महिला दुवैजनामा चाहिँ नि सबै कुरा ठिक हुन्छ, बट उहाँहरूले चाहिँ नि सम्पर्क राख्ने टाइम मात्र नमिलेर पनि बच्चा नबसिरहेको हुन्छ।
ठिक हुन्छ।
त्यही भएर हामीले चाहिँ ठ्याक्क त्यो एउटा टाइम होइन, यो टाइममा चाहिँ तपाईँहरू यसरी सम्पर्कमा बस्नु भनेर मात्र भनिदिँदा पनि धेरैजना कपालहरूले चाहिँ नि होइन बच्चा कन्सिभ गरिराख्नु भएको हुन्छ, त्यही एउटा एडभाइसले पनि। कोही कोहीमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ नि हस्बेन्ड बाहिर हुनुहुन्छ होइन, अब एउटा निरन्तर रूपमा जुन एउटा सम्पर्कमा बस्नुपर्ने हुन्छ त्यो कुरा चाहिँ नि मिसिङ हुन्छ। अब त्यो हुँदाखेरि पनि अब बच्चा बस्ने चान्सेसहरू कम हुन्छ। अब यहाँ उहाँहरू चाहिँ सम्पर्कमा नभएकै बेलामा चाहिँ नि डिम्बाशयबाट अन्डा निस्केर होइन रिलिज भइसकेको छ भने त त्यो अन्डा त तपाईँको 24 आवर्समा मरेर जान्छ, त्यसपछि त सम्पर्कमा बसेर केही फाइदै भएन। त्यही भएर चाहिँ त्यो टाइम चाहिँ नि एउटा सबभन्दा पहिला हामीले हेर्नुपर्ने हुन्छ, पेसेन्टको टाइम मिलेको छ कि छैन।
त्यो भनेको के, जस्तो मासिक स्राव भएको कति दिन कुन समय सबभन्दा उपयुक्त हो यदि त्यो चक्र मिलेको छ भने?
अब मासिक हजुर महिनावारीकै कुरा गर्नु पर्दाखेरि पनि होइन, अब रेगुलर महिनावारी भइरहेको छ भने चाहिँ नि पिरियड्स भएको 10th नभए 12th डेबाट चाहिँ नि स्टार्ट गर्दा हुन्छ होइन। बिचको चाहिँ नि 10 दिन चाहिँ नि होइन तपाईँहरूले चाहिँ नि एक दिन छोडेर सम्पर्कमा बस्दाखेरि चाहिँ नि बच्चा बस्ने चान्सेस हाई हुन्छ। तर यो भनेको चाहिँ नि जो महिलाहरूको चाहिँ नि महिनावारी टाइममा भइरहेको छ, जो महिलाहरूको महिनावारी टाइममा भइरहेको हुँदैन, यो ठ्याक्क टाइम भन्न अलिक गाह्रो हुन्छ होइन। त्यो अनुसार चाहिँ नि 10 देखि 12 दिन पिरियड्स भएको 10 to 12 days नियमित हुनु पर्यो हजुर।
तै पनि सबभन्दा उपयुक्त चाहिँ 10 देखि 12 दिन, तर त्यो नियमित हुनु पर्यो महिनावारी चाहिँ। अनि यो चाहिँ सामान्यतया प्रक्रियाको कुरा हो। त्यस पछाडि कस्ता कस्ता किसिमका समस्याहरू हुन्छन्?
त्यसपछि भन्नाले ट्रिटमेन्टमा
उपचारभन्दा अगाडि नै पहिले समस्यामै जाउँ अनि उपचारमा जाउँ। कस्ता कस्ता बाँझोपनको चाहिँ कुन तहको, एउटा त त्यो उनीहरूले शारीरिक सम्पर्क गर्ने समयकै ख्याल नगरेर अथवा त्यो पालना नगरेर भयो।
एउटा चाहिँ नि समय नै अब उहाँहरूले सम्पर्क राख्ने समय नै नमिल्या भएर चाहिँ नि कन्सिभ गर्न गाह्रो भइरहेको हुन्छ। दोस्रो चाहिँ नि कतिपय पेसेन्टहरूलाई डायबिटिज, थाइरोइड आफूलाई छ भन्ने कुरा नै थाहा हुँदैन, महिनावारी चाहिँ टाइममा भइरहेको हुँदैन। तर महिनावारी टाइममा नहुनुको कारण डिम्बाशयमा ससानो पानीको दाना जसलाई हामीले पोलिसिस्टिक ओभरियन डिजिज भनेर भन्यौँ होइन, त्यसले गर्दा पनि भएको हुनसक्छ। थाइरोइड डिसअर्डरहरू, थाइरोइडमै केही समस्या भएको भएर पनि हुनसक्छ। अन्डरलाइङ कज होइन, जसले गर्दा महिनावारी टाइममा भइरहेको छैन, त्यो कजहरूले गर्दाखेरि पनि बच्चा नबसेको हुनसक्छ। त्यही भएर हामीले चाहिँ नि जुन जाँचहरू गरेर हेर्छौँ होइन, त्यसबाट चाहिँ नि उहाँलाई चाहिँ नि के भएर चाहिँ नि के समस्याहरू आएको पहिला त त्यही छुट्याउनु पर्यो होइन। अनि त्यही अनुसार पहिला त्यो अन्डरलाइङ कजको ट्रिटमेन्ट गर्नु पर्यो। त्यो उपचार गरिसकेपछि जसरी थाइरोइडको समस्या छ भने हामीले थाइरोइडको औषधिहरू दिएर पहिला कन्ट्रोलमा गर्ने अनि बल्ल पेसेन्टलाई कन्सिभ गर्नु भनेर भन्नुपर्ने हुन्छ। एन्ड अरू केही समस्याहरू छ जस्तो डायबिटिजहरू छ कि भने चाहिँ नि केही हर्मोन्सहरू नै हजुरको एलिभेटेड छ भने होइन, धेरै नै देखिया छ भने चाहिँ नि पहिला औषधिहरू दिएर त्यो सबै रोकथाम गरेर एउटा नर्मलाइज गरिसकेपछि अनि बल्ल अगाडि बढ्ने।
प्रतिशतमै भन्दा चाहिँ अहिलेसम्म उपलब्ध तथ्याङ्कले पुरुषमा बढी समस्या देखिन्छ कि महिलामा बढी बाँझोपनका कारणको?
कारणहरू चाहिँ नि धेरै जसो चाहिँ नि अहिले मैले आफ्नो जेनरल प्र्याक्टिसकै कुरा गर्नु पर्दाखेरि पनि होइन, अलिकति मात्र तलमाथि पर्ला थोरैले होइन, नभए चाहिँ नि समस्या चाहिँ नि पुरुषमा पनि उस्तै होइन, शुक्रकीटमा समस्याहरू देखिरहेको हुन्छ र महिलामा पनि मैले अघि भने जस्तै कारणहरू देखिरहेकै हुन्छ।
थोरै
थोरैले मात्र तलमाथि पर्ला, नभए खासै त्यस्तो डिफ्रेन्स छैन, 19-20 को मात्र फरक परेर आउँछ।
19-20 मात्रै हुन्छ। यसका उपचारका विधिहरू चाहिँ के के हुन् त? बाँझोपन छ, रहन्छ, फेरि साना कारणले पनि हुन्छ, कहिलेकाहीँ त्यो हटाउनै नसकिने कारण पनि हुन्छ, चिकित्सा विज्ञानले पत्तै नलाउने पनि छन् होइन, अहिलेसम्म सम्भव नभएको पनि, तर धेरै त सम्भव छ।
हजुर एकदम। अब हामीले ट्रिटमेन्टतिरै जानु पर्दाखेरि चाहिँ नि सबभन्दा पहिला त अब दुवैजनाको मैले अघि भने जस्तै हिस्ट्री लियौँ, इन्भेस्टिगेसन गऱ्यौँ, त्यसपछि कारणहरू पत्ता लाग्यो। सपोज कारणहरू के पनि छैन, सबै नर्मल छ, हामीले एउटा डेट मात्र उहाँहरू होइन सम्पर्क बस्ने डेट मात्र मिलाइदियो भने पनि कन्सिभ गरेर आएको हुन्छ। अब उहाँको डेटहरू सबै ठिक छ होइन, निरन्तर रूपले सम्बन्धमा बसिराख्नु भएको छ भने चाहिँ नि केही औषधिहरू होइन जसले चाहिँ नि डिम्बाशयमा अन्डाको क्वालिटी बढाउने कि भने चाहिँ नि शुक्रकीटहरूको क्वालिटी बढाउने केही सामान्य औषधिहरू हुन्छ होइन, त्यो हामीले चाहिँ नि पहिला दिएर हेर्छौँ होइन। 3 महिनासम्म 6 महिनासम्म वाइफ र हस्बेन्ड दुवैजनालाई दिएर हेर्ने, केही गरी होइन त्यसले पनि भएन भने चाहिँ नि औषधि खाएर पनि भएन भने चाहिँ नि हामी त्यसपछि चाहिँ नि आइयुआईतिर लाग्छौँ। आइयुआई भनेको चाहिँ नि हामीले मेडिकल टर्ममा यसलाई इन्ट्रायुट्राइन इन्सेमिनेसन भनेर भन्छौँ। यो प्रविधिमा चाहिँ नि हामीले सबभन्दा पहिला गर्भनली दुइटै खुल्ला छ कि छैन भनेर जाँच गरेर हेर्छौँ। त्यो टेक्निकलाई चाहिँ नि HSG भनेर भनिन्छ, हिस्ट्रोसेल्पिङ्गोग्राफी। त्यसबाट चाहिँ नि पाठेघरको दुईतिरकै नली खुल्ला छ कि छैन भनेर हेरिन्छ होइन। दुईतिरकै नलीहरू खुल्ला छ भने चाहिँ नि हामी अब आइयुआईतिर लाग्न मिल्यो। केही गरी दुईतिरको नलीहरू बन्द छ भने चाहिँ नि हामी डाइरेक्टली आइभीएफतिर लाग्नुपर्ने हुन्छ, किनभने जहाँबाट अन्डा आउनुपर्ने हो त्यो बाटो नै ब्लक छ। त्यही भएर चाहिँ नि हामीले चाहिँ नि त्यो कुरा एकचोटि छुट्याएर हेर्न पर्यो। केही गरी ब्लक छैन भने चाहिँ नि आइयुआईतिर लाग्ने। आइयुआई भनेको चाहिँ नि हजुरको एकदमै सिम्पल प्रोसिजर हो। यो भनेको चाहिँ नि पिरियड्स भएको, महिनावारी भएको पहिलो नभए दोस्रो दिनबाट चाहिँ नि हामीले खाने औषधि दिन्छौँ, 5 दिनसम्मलाई खाने औषधि दिन्छौँ। त्यसले चाहिँ डिम्बाशयमा अन्डाहरू बढाउने काम गर्छ। त्यसपछि चाहिँ नि हामीले रेगुलर बेसिसमा स्क्यान गरेर हेर्दै जानुपर्ने हुन्छ, भिडियो एक्सरे गर्दै। अब त्यसमा चाहिँ डिम्बाशयमा अन्डाको साइजहरू कत्रो भयो भनेर हेर्दै जाने, ठुलो मेच्योर राम्रो साइजको भइसकेको भनेर थाहा पाइसकेपछि चाहिँ नि एउटा इन्जेक्सन दिएर हामीले त्यो फलिकल्सहरू फुटाउँछौँ, त्यहाँबाट अन्डा निस्किन्छ होइन। अनि त्यसपछि चाहिँ नि हामीले सर्टेन आवर्सपछि आइयुआई प्लान गर्ने हुन्छ। आइयुआई गर्ने दिन चाहिँ नि हामीले श्रीमानलाई पनि बोलाउनु पर्ने हुन्छ। एन्ड श्रीमानको चाहिँ नि शुक्रकीट लिन्छौँ हामीले त्यो दिन। त्यो शुक्रकीटलाई चाहिँ नि ल्याबमा प्रोसेस गरेर वास गरेर राम्रो राम्रो शुक्रकीटहरू लिन्छौँ एउटा क्यानुलामा। एन्ड त्यो चाहिँ नि हामीले डे प्रोसिजर नै हो यो आइयुआई भनेको। बेहोस नगरिकन पाठेघरको मुखबाट हामीले चाहिँ नि त्यो क्यानुला छिराएर पाठेघरको माथिल्लो भागमा चाहिँ त्यो सबै शुक्रकीटहरू इन्जेक्ट गरिदिन्छौँ। अब त्यहाँ अन्डाहरू चाहिँ नि आफै आएर बसिरहेको हुन्छ होइन। अनि शुक्रकीट गएर चाहिँ नि नलीमा अन्डा र शुक्रकीट मिलेर भ्रूण बन्छ, बनेको भ्रूण फेरि पाठेघरमा आएर टाँसेर पाठेघरको भित्ताहरूमा टाँसेर बच्चा बस्ने हो। त्यो भनेको चाहिँ नि हजुरको सिम्पल प्रोसिजर भयो।
एक दिन पनि हस्पिटल बस्नु पर्दैन,
एक दिन पनि हस्पिटल बस्नु पर्दैन एन्ड खर्च पनि खासै धेरै लाग्दैन। एन्ड बट यसबाट चाहिँ नि बच्चा बस्ने चान्सेस चाहिँ नि 10 to 15% मात्र हो। केही गरी चाहिँ नि अब
किनभने त्यो शुक्रकीटको तापक्रम मिल्दैन, समय मिल्दैन होइन।
हजुर त्यसमा हजुर यसमा चाहिँ नि अब अन्डाहरू चाहिँ नि आफै रिलिज भएर आउनुपर्ने हुन्छ।
त्यो प्राकृतिक भन्दा कृत्रिम हो नि त यो विधि,
अन्डाको क्वालिटी के थियो कसो थियो होइन, त्यो कुराहरू हामीले एसेस गर्न पाउँदैनौँ होइन। अन्डा निस्किने सबै प्रक्रियाहरूभित्रै बडीभित्रै हुने भएको भएर चाहिँ नि हामीले त्यो कुरालाई एसेस गर्न मिलेन। स्पर्म पनि हामीले म्याक्सिमम् राम्रो स्पर्म्सहरू नै होइन, त्यो टेक्निक्सहरू हुन्छ आइयुआईको, त्यो अनुसार नै हामीले चाहिँ नि गरेर अगाडि बढ्ने हो। एन्ड केही गरी चाहिँ नि आइयुआईबाट चाहिँ नि बच्चा गर्नु सकेन, पोजिटिभ आएन भने चाहिँ नि हामीले यो प्रोसिजर 3 देखि 4 चोटिसम्म रिपिट गर्न सक्छौँ। एकचोटि नेगेटिभ आयो भन्दैमा निराश हुनु परेन, हामीले दोस्रो तेस्रो चौथो टाइमसम्म पनि गर्न सक्छौँ।
निराश हुनु पर्दैन।
केही गरी 3-4 चोटि आइयुआई गर्दाखेरि पनि बच्चा गर्न सकिएन भने चाहिँ नि हामी आइभिएफतिर लाग्छौँ।
बच्चा भयो अथवा बच्चा रह्यो भन्ने कति अवधिमा थाहा हुन्छ?
हामीले जुन दिन चाहिँ नि आइयुआई गर्छौँ होइन, त्यसको 15 दिनपछि चाहिँ नि प्रेग्नेन्सी टेस्ट गरेर हेर्न लाउँछौँ अनि त्यसपछि थाहा हुन्छ।
अब त्यो भएन भने त्यस पछाडि आइभीएफ।
आइभिएफ 2-3 चोटिसम्म चाहिँ नि आइयुआई गरेर हेर्ने, केही गरी चाहिँ नि भएन भने चाहिँ नि आइभिएफतिर लाग्ने। तर कोही कोही पेसेन्टहरू कस्तो पनि हुनुहुन्छ भन्दा 1-2 साइकल चाहिँ नि होइन आइयुआईको गरिसकेपछि चाहिँ नि उहाँहरूलाई अलिक फ्रस्ट्रेसन लेभल पनि हाई हुन्छ बच्चा नआउँदाखेरि, त्यही भएर उहाँहरू चाहिँ नि अब होइन आइभिएफतिरै लाग्ने भने जस्तो पनि हुन्छ।
आइभीएफ आउनु अगाडि चाहिँ तपाईँहरूले त्यो दम्पतिहरू आउँछन् नि, किनभने दम्पतिहरूका लागि अथवा प्रकृतिका लागि सृष्टिकै लागि पनि सन्तान नचाहने, वैराग्य चाहने तपाईँले कुरा, तर जोडी बाँधिएर विवाह गरेर हामी सन्तान चाहन्छौँ भन्नेका लागि सन्तान भएन भने त संसारमा सबभन्दा प्राप्त नहुने कुरै त्यही हो।
हजुर,
उनीहरूलाई के भनेर सम्झाउनुहुन्छ सुरुमा तपाईँहरूसँग आउनेलाई?
हामीले चाहिँ नि अब पहिला हाम्रो हजुरआमा हजुरबुवाहरूको पालाहरूमा त होइन बच्चा भएन, बाँझोपनको समस्याले कोही होइन पीडित हुनुहुन्छ भने चाहिँ नि दोस्रो विवाह नै विकल्प हुन्थ्यो होइन, किनभने पहिला त हाम्रो होइन पहिलाको पालाहरूमा त थाहा छैन, तर त्यतातिर चाहिँ पहिलाको जमानामा त कस्तो थियो भन्दाखेरि दोष धेरै जसो महिलाकै हुन्छ, महिलाले गर्दा नै बच्चा भइरहेको छैन भन्ने बुझाइ थियो।
दोष कसको थाहा छैन, त्यतापट्टि पनि नलाग्ने,
एन्ड त्यही भएर चाहिँ नि छोरा मान्छेहरूको दोस्रो विवाह गरिदिने बच्चा भइहाल्छ भन्ने कुराहरू थियो होइन। तर अहिलेको सिनारीमा चाहिँ नि कस्तो छ भन्दाखेरि बाँझोपन भइरहेको छ भन्ने चाहिँ त्यो दोस्रो विवाह गर्नुपर्छ भन्ने छैन। अलरेडी उहाँहरूसँग चाहिँ नि कति मेडिकल अहिले हाम्रो होइन टेक्निक्सहरू आइसकेको छ होइन, त्यसकै सहायताले पनि यो बाँझोपनको समस्याहरू चाहिँ नि हटाउन सकिन्छ।
त्यसरी परामर्श गर्नुहुन्छ त्यसरी। अनि आइभीएफतिर जाउँ अब।
आइभीएफ भनेको चाहिँ नि मैले आइभीएफको बारेमा भन्नुभन्दा अगाडि पनि होइन नेचुरली चाहिँ नि बच्चा कसरी कन्सिभ हुन्छ भन्ने बारेमा अलिकति छोटो मिठो भनिदिइहालौँ होइन। नर्मली के हुन्छ भन्दाखेरि हरेक महिना डिम्बाशयमा कुनै होइन राइट र लेफ्टतिरको डिम्बाशय, दुईतिर डिम्बाशय हुन्छ, एकतिरको डिम्बाशयमा चाहिँ नि अन्डाहरू चाहिँ नि बढ्दै जाने हुन्छ। अब हजुरको चाहिँ त्यो फलिकल्सहरू बढ्दै जाने, त्यो फुटेर त्यहाँबाट अन्डा रिलिज हुने हुन्छ। त्यही समयमा चाहिँ नि हस्बेन्डसँग सम्पर्क बस्दाखेरि चाहिँ त्यो शुक्रकीटहरू पनि त्यही समयमा माथि गएर होइन गर्भनलीमा चाहिँ नि अन्डा र शुक्रकीट मिलेर भ्रूण बन्छ। बनेको भ्रूण फेरि पाठेघरमा आएर पाठेघरको भित्तामा टाँसेर बच्चा बस्ने हो नर्मली होइन। त्यसमा चाहिँ नि हजुरको अन्डा पनि भित्रै भयो एन्ड एउटा नर्मल नेचुरल प्रोसिजर भयो होइन नर्मली कन्सिभ गर्दाखेरि। त्यसलाई चाहिँ नि इन भिभो फर्टिलाइजेसन भनेर भनिन्छ। त्यो भनेको सबै चिज भित्रै भइरहेको छ। अब आइभीएफ भनेको के त? आइभीएफ भनेको इन भिट्रो फर्टिलाइजेसन। यो भनेको चाहिँ नि हामीले महिनावारी भएको पहिलो नभए दोस्रो दिनबाट केही इन्जेक्सन्सहरू लगाउन सुरु गर्छौँ महिलालाई। हरेक दिन हामीले चाहिँ नि त्यो इन्जेक्सन होइन दिनकै 10 देखि 12 दिनसम्म लगाउनु पर्ने हुन्छ। त्यो इन्जेक्सनको काम चाहिँ नि एउटा डिम्बाशयमा एउटा मात्र अन्डा बढाउनुको साटो उहाँहरूको जति रिजर्भ छ त्यो सबै अन्डाहरू बढाउने काम गर्छ है। एन्ड आइयुआई जस्तै हामीले आइभीएफमा पनि 2-3 दिनमा अल्ट्रासाउन्ड गर्दै हेर्दै जानुपर्ने हुन्छ। एन्ड फाइनली सबै अन्डाहरू बढिसकेको छ, राम्रो ठुलो देखिसक्यो, मेच्योर भइसक्यो भन्ने भएपछि हामीले एउटा फाइनल इन्जेक्सन लगाउँछौँ र त्यो इन्जेक्सन लगाएको सर्टेन आवर्सपछि हामीले आइभीएफलाई भनेर प्लान गर्छौँ। अब आइभीएफ गर्दाखेरि चाहिँ नि सबभन्दा पहिला त त्यो बढेको अन्डाहरूलाई निकाल्नुपर्ने हुन्छ। यो चाहिँ नि हामीले ओटी ल्याबमा लगेरै होइन ओटीमा लगेर बिहोस गरेर अनि तल योनि थ्रु चाहिँ नि हामीले अल्ट्रासाउन्ड गर्ने एउटा प्रोब छिराउँछौँ। त्यो सँगसँगै एउटा निडल पनि हुन्छ, त्यहाँबाट त्यो निडललाई चाहिँ नि डिम्बाशयतिर तेर्साएर सबै अन्डाहरू निकाल्छौँ। त्यो अन्डाहरू चाहिँ नि पानीको रूपमा निस्किन्छ, त्यो पानीमा फ्लोट भइरहेको हुन्छ अन्डाहरू। अनि त्यो अन्डाहरू चाहिँ नि माइक्रोस्कोपमा एक्जामिन गर्नुपर्ने हुन्छ। एन्ड त्यही दिन चाहिँ नि हामीले हस्बेन्डको पनि शुक्रकीटहरू लिन्छौँ। अब नर्मल त्यही ल्याबमा प्रोसेस गरेर राम्रो राम्रो शुक्रकीटहरू लिने। एन्ड त्यसपछि चाहिँ नि हामीले माइक्रोस्कोपमा हेरिसकेर अब 10वटा अन्डा निस्किया छ भने 10वटै राम्रै हुनुपर्छ भन्ने पनि छैन। नराम्रो अन्डाहरूलाई हामीले डिस्कार्ड गरिदिन्छौँ, राम्रो राम्रो क्वालिटीको अन्डाहरू मात्र लिने। त्यो एउटा प्लस पोइन्ट भयो आइभीएफ गर्दा, जुन चाहिँ नि नर्मली पोसिबल हुँदैन।
सम्भव नहुन सक्छ।
हजुर, आइयुआई गर्दा पनि यो कुरा पोसिबल हुँदैन। हामीले यसमा चाहिँ नि राम्रो क्वालिटीको अन्डाहरू लिन मिल्यो। एन्ड त्यसपछि शुक्रकीटहरू पनि राम्रो क्वालिटीको लिने, सबै होइन बनावटहरू पनि राम्रो भएको होइन, मोटिलिटी चालहरू सबै राम्रो भएको शुक्रकीटहरू 5वटा अन्डा निस्किया छ भने चाहिँ नि हामीलाई 5वटा मात्र शुक्रकीट चाहिने हुन्छ। अब अन्डाभित्र हामीले शुक्रकीटलाई चाहिँ नि पसाइदिने हुन्छ, इन्जेक्ट गर्ने हुन्छ। त्यसलाई चाहिँ नि स्टेप फरवर्ड आइभीएफ भन्दा पनि इक्सी भनेर भन्छ होइन त्यो प्रोसिजरलाई, अझै आइभीएफ भन्दा नि एडभान्स्ड हो। अन्डाभित्र नै शुक्रकीट छिराइदिइसकेपछि त भ्रूण बन्ने चान्सेस एकदमै बढेर जाने हुन्छ। बनेको भ्रूणमा पनि सबै भ्रूण राम्रो बन्छ भन्ने छैन। राम्रो राम्रो क्वालिटीको भ्रूणलाई चाहिँ नि हामीले भ्रूण, मैले के भने ओके फेरि भनौँ, ओके, बनेको भ्रूणलाई चाहिँ नि हामीले चाहिँ नि फ्रिज गरेर राख्छौँ र पछि चाहिँ नि हामीले फेरि महिनावारी आइसकेपछि भित्रको पाठेघरको लाइनिङ बनाउँदै जाने र त्यो भित्रको लाइनिङ पाठेघरको जहाँनिर बच्चा बस्ने हो त्यो भित्तालाई चाहिँ नि राम्रो बनाइसकेपछि चाहिँ नि त्यो भ्रूणलाई फेरि हामीले पाठेघरभित्र इन्जेक्ट गरिदिने हो।
भ्रूण ठिक छ, ठिक छ, भ्रूण हजुर। यसको चाहिँ कति प्रतिशत हुन्छ सफलताको?
यसमा चाहिँ नि बच्चा बस्ने चान्सेस हजुरको 50 to 60% हुन्छ।
ए,
100% यसमा पनि हुँदैन, किनभने हामीले राम्रै खाले भ्रूणहरू इन्जेक्ट गरे पनि कहिलेकाहीँ पाठेघरले नै रिजेक्ट गरिदिने हुन्छ। सो हामीले यो कन्डिसनमा पनि 100% चाहिँ नि पेसेन्टहरूलाई चाहिँ नि के भन्ने
विश्वस्त आश्वस्त पार्न सकिन्छ, विश्वस्त हुने नहुने चाहिँ त्यो चाहिँ परीक्षण र त्यो उपायबाट गुज्रे पछाडि परिणामले थाहा दिने हो होइन? 50 देखि 60%।
50 to 60% चाहिँ नि आइभीएफबाट बच्चा हुनसक्छ भने चाहिँ नि 40% नहुनु पनि सक्छ। त्यो चाहिँ नि हजुरको अब पाठेघरले रिसेप्टिभिटीमा डिपेन्ड गर्ने कुरा हो होइन। पाठेघरले नै रिजेक्ट गरिदियो भने चाहिँ नि आइभीएफ फेल हुनसक्छ।
अरू उपायहरू चाहिँ पहिले पहिले भनेको टेस्ट ट्युब बेबी भनेकै अहिले आइभीएफ हो।
हजुर, टेस्ट ट्युब बेबी भनेकै आइभीएफ नै हो। हामीले सर्वसाधारण जनताहरूले बुझ्ने ल्याङ्ग्वेजमा चाहिँ हामी टेस्ट ट्युब बेबी भन्छौँ। त्यो भनेको टेस्ट ट्युबमा बच्चा हुर्काउने पनि होइन होइन।
त्यो असाध्यै ठुलो भ्रम छ।
हजुर, त्यो चाहिँ नि
टेस्ट ट्युबमै बच्चा हुर्काएर अनि चाहिँ त्यस पछाडि आमाको गर्भमा राखिदिने कि भन्ने।
ए होइन होइन, मैले अहिले भने जस्तै होइन, हामीले जस्ट भ्रूण चाहिँ नि बाहिर नै होइन सबै बनाइसकेर फ्रिज गरेर राख्छौँ। त्यो बनेको भ्रूणलाई हामीले पछि पाठेघरमा राखिदिने हो, बच्चा बनाएरै पाठेघरमा राख्ने होइन।
त्यसको सम्भावना चाहिँ के हुन्छ भने जुम्लिया तिम्लिया जन्मिने सम्भावना पनि हुन्छ, किनभने तपाईँले 5वटा पठाउनु भएको हुन्छ अन्डा र शुक्रकीट त
हजुर, एकदम एकदम। हजुर, हुन त एउटा स्ट्यान्डर्ड हामीले चाहिँ नि होइन स्ट्यान्डर्ड वेमा चाहिँ नि जाने हो भने चाहिँ नि 3वटा भन्दा बढी भ्रूण राख्ने होइन। त्यही भएर चाहिँ नि सिङ्गल प्रेग्नेन्सी, ट्विन्स, ट्रिप्लेट हुने चान्सेसहरू चाहिँ नि बढेर जान्छ। 3वटा भन्दा बढी चाहिँ राख्नु राम्रो हुँदैन।
हुँदैन, किनभने सबैले काम गर्न सक्छ।
हजुर, केही गरी 5वटा भ्रूण बनेको छ भने 3वटा चाहिँ नि इन्जेक्ट गर्ने होइन, ट्रान्सफर गर्ने, तर दुईटालाई चाहिँ नि बाँकी भएको दुईटालाई फ्रिज गरेर केही गरी फेल भयो भने नेक्स्ट टाइमलाई युज गर्न मिल्यो।
त्यस्तोबाट भएकामा चाहिँ अधिकांश जुम्ल्याइ भएको देख्छौँ क्या हामीले।
हजुर, एकदम हो। मैले आफ्नै प्र्याक्टिसमा गरेको पनि होइन नियर एबाउट 30% त जुम्लेकै थियो बच्चाहरू। ट्रिप्लेट चाहिँ नि भएको छैन मेरो प्र्याक्टिसमा चाहिँ नि, बट जुम्लेको चाहिँ नि 30-35% नै भएको छ।
यो फेरि तपाईँले सुरुमै त निराश हुँदैनन् दम्पति, किनभने अहिले त विवाह गर्ने बित्तिकै बच्चा पाउने चलन पनि हुँदैन र साँच्चीकै बाँझोपन हो कि होइन भन्ने पनि थाहा हुँदैन।
हजुर,
सुरुमा 4-5 वर्षसम्म त यादै हुँदैन नि, कोही आएका छन् त विवाह गरेको 5 वर्षभित्रैमा त दम्पति आएका कमै होला नि,
कोही कोही त आउनुहुन्छ, किनभने अहिले हाम्रो यो मिडिया थ्रु पनि एवेरनेस एकदम धेरै भइसकेको छ पपुलेसनमा होइन।
आउनुहुन्छ होइन?
त्यही भएर चाहिँ नि 1 वर्ष 2 वर्ष ट्राई गर्ने बित्तिकै होइन, अब हामीले त अस्थायी साधनहरू पनि प्रयोग गरेको छैन, त्यही पनि बच्चा भइरहेको छैन, के समस्या भइरहेछ भनेर आइराख्नुहुन्छ पेसेन्टहरू। तर त्यही हो कि पर्सेन्टेज वाइज कुरा गर्नु पऱ्यो भने चाहिँ नि कम नै छ, अझै पनि अवेरनेस पुगेको छैन।
यो समग्रमा बाँझोपनबाट विभिन्न उपाय, त्यो आइभीएफ होस् अथवा अरू उपाय होस्, तालिका नमिलाउनेदेखि लिएर अघि हामीले भने जस्तो मधुमेहदेखि लिएर रक्तचाप जन्य सबै कुराबाट भएर सबै संसारमा उपलब्ध सबै विधि गर्दा गर्दै पनि हुँदैन हुने चाहिँ कति प्रतिशत छ कि त्यसको तथ्याङ्क उपलब्ध छैन?
मलाई थाहा नभएको पनि हुनसक्छ,
जे होस् 100% त विज्ञानले पनि सक्दैन नि।
प्रोसेस त हुँदैन। इभन ग्लोबली जहाँसुकै गए पनि डक्टर्सहरूले चाहिँ नि 100% ग्यारेन्टी चाहिँ लिनु मिल्दैन। आइभीएफ गरेर होइन तपाईँको 100% बच्चा बस्छ नै भनेर चाहिँ नि उहाँहरूले चाहिँ नि त्यो कुरामा चाहिँ दाबी गर्नु मिल्दैन होइन।
जस्तो अब अरू कारणहरू चाहिँ तपाईँको कम समयमै गर्भ रहने, गर्भ तुहाउने र त्यसले पनि त भोलिलाई असर गर्ला नि त।
त्यो पनि हुनसक्छ, त्यो पनि एउटा फ्याक्टर हो। इनफ्याक्ट कसरी भन्नुहुन्छ भने चाहिँ नि बच्चा चाहिँ तपाईँले बारम्बार होइन गर्भपतन गराइराख्नु भएको छ होइन, अब क्युरेटहरू गराइराख्नु भएको छ भने चाहिँ नि अब क्युरेट गर्दाखेरि त तपाईँको के हुन्छ भन्दाखेरि पाठेघरको भित्री लेयरलाई खुर्केर फाल्ने हो होइन। त्यो एकदम भिगरस क्युरेटाजहरू हुँदाखेरि चाहिँ नि कहिलेकाहीँ कसो हुन्छ भन्दाखेरि यो पाठेघर भयो, यहाँ भित्रको लाइनिङहरूलाई हामीले क्युरेट गरेर निकाल्ने हुन्छ, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन होइन, बारम्बार गरिराख्दाखेरि चाहिँ नि कस्तो हुन्छ, त्यहाँभित्र इन्फ्लोमेसनहरू हुन्छ। त्यसो हुँदाखेरि जुन चाहिँ नि दुईतिरको वाल हुन्छ नि होइन, पाठेघरको भित्रको वालहरू त्यो टाँसिदिने हुन्छ, त्यसलाई हामीले एसरम्यान सिन्ड्रोम भनेर भन्छौँ होइन। त्यस्तो कन्डिसनहरूमा पनि बच्चा बस्नु त गाह्रै, अलमोस्ट इम्पोसिबल नै हुन्छ। अब एसरम्यान सिन्ड्रोम पनि कुन ग्रेडको हो त्यसमा पनि भर पर्छ। आजकल त हिस्ट्रोस्कोपी गरेर पनि हामीले त्यसलाई रेक्टिफाई गर्नु मिल्छ होइन, तर कुन ग्रेडको हो त्यसमा नि भर पर्छ फेरि।
अस्थायी साधनको प्रयोगको पनि तपाईँले सन्तुलन मिलाउनु भएन भने त्यो पनि अर्को एउटा कारण बन्ला।
एकदम अस्थायी साधन पनि एकदमै होइन, हजुरले पिल्सहरूदेखि लिएर अहिले आइपिलहरू आइरहेको छ होइन, त्यस्तो कुराहरू एकदमै धेरै युज गरिराख्नु भएको छ भने चाहिँ पनि त्यसले पनि इम्प्याक्ट गर्ने हुन्छ।
त्यस्तै गरी अब चाडबाडदेखि लिएर व्रतदेखि लिएर कुनै कुनै अनुष्ठानमा तपाईँले मासिक रूपमा हुने मासिक धर्मलाई धेरै पटक अदली बदली गर्नुभयो भने त्यो पनि त नियमित चक्रको विपरीत गएको हुन्छ नि त।
यो सबैमा के हुन्छ भन्दाखेरि जुन पिल्सकै कुरा आयो होइन, पिल्स अब धेरै नै लिइराख्नु भएको छ फ्रिक्वेन्टली भन्नाले अब ओसी पिल्स भनेर आउँछ, त्यो हामीले चाहिँ नि होइन 21 दिनसम्म निरन्तर रूपले लिने होइन, अनि ठ्याक्क त्यो छोड्ने बित्तिकै पिरियड्स आउने हुन्छ, अनि त्यसले अस्थायी साधनको पनि काम गर्यो होइन त्यो निरन्तर रूपले लिँदाखेरि। अब त्यसले गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि तपाईँले वर्षौँ वर्ष त्यो पिल्सहरू लिइराख्नु भएको छ भने पाठेघरमा मासुहरू पलाउने त्यस्तो समस्याहरू आउन सक्छ। अब त्यसले गर्दाखेरि त फेरि पछि बच्चा बस्न गाह्रो हुन्छ नि त होइन, त्यो मासु कहाँ पलाएको छ, कत्रो साइजको छ, त्यो कुरा सबै कुराहरूले चाहिँ नि बच्चा बस्ने नबस्ने भन्ने कुराहरूमा चाहिँ नि फरक पार्ने हुन्छ। एन्ड त्यो बाहेक चाहिँ नि हजुरको अब यो पूजाआजाकै लागि चाहिँ नि जुन अब महिनावारी हुने टाइम भइरहेको छ भने चाहिँ नि अब ठ्याक्क त्यो पिरियडलाई छल्नको लागि होइन, छल्नको लागि चाहिँ नि केही होइन औषधिहरूको प्रयोग गरिराख्नु भएको छ भने चाहिँ नि त्यसले पनि तपाईँको हर्मोन्सहरू तलमाथि पार्छ नि त बडीमा युजली होइन।
कसरी छिटो सार्ने छल्ने
त्यसले गर्दाखेरि चाहिँ नि अब फेरि हर्मोन्स एकचोटि लेडिजहरूको बडीमा तलमाथि पर्न थाल्यो कि सबै एउटा जुन एउटा चक्रिय हुन्छ नि होइन, त्यो सबै बिग्रेर जाने हुन्छ।
चक्रिय हुन्छ नि।
अनि त्यही भएर चाहिँ त्यसले चाहिँ नि फेरि बच्चा बस्न चाहिँ नि अलिक गाह्रो पारिदिएर आउँछ।
सामान्यतया तपाईँहरूले गर्नुभएको अभ्यासमा चाहिँ अब यो त हामीले यसलाई त्रसित बनाउने भन्दा पनि आश्वस्त पार्ने हो नि त। यो प्राकृतिक रूपमा बच्चा बस्यो भने त त्यो भइहाल्यो, भएन भने के के उपायहरू हुन सक्छन् भन्ने कुरा न हो हामीले प्रस्तुत गर्ने त। त्यसलाई पुनश्च फेरि एकखेप भनौँ न संक्षेपमा।
ट्रिटमेन्टकै कुरा गर्नु पर्दाखेरि चाहिँ नि अब कसैको समय नै नमिलिरहेको हुन्छ होइन, सम्पर्कमा बस्ने समय नमिलिरहेको भएर हामीले एउटा समय मात्र मिलाइदियो भने पनि कन्सिभ भइरहेको हुन्छ। अब समयहरू सबै मिलिरहेको छ भने चाहिँ नि अब केही समस्याहरू देखेको छैन भने चाहिँ नि हामीले केही अन्डा या शुक्रकीटहरू राम्रो गर्ने, क्वालिटीहरू बढाउने औषधिहरू 3 देखि 6 महिनासम्मलाई राखिदिन्छौँ। त्यो औषधिहरू खाएर पनि भएन भने चाहिँ नि आइयुआई आइभिएफहरूतिर जान मिल्यो। र त्योभन्दा अगाडि चाहिँ नि हामीले जाँचहरू गरेर हेर्दाखेरि केही समस्याहरू हस्बेन्ड वाइफमा देखिया छ भने पहिला हामीले त्यो समस्याको पनि ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। जसरी डायबिटिज होइन, थाइरोइडहरू छ कि त पाठेघरमा मासुहरू नै पलाएको छ होइन, त्यस्तो केही छ भने पहिला अपरेसन गर्ने, औषधिहरूले सबै होइन भएको आफ्नो कजेसहरूलाई चाहिँ सबै रेक्टिफाई गरिसकेपछि अनि बल्ल अगाडि बढ्दा राम्रो।
यदि कुनै पनि पुरुष अथवा महिला विवाह गरेर हामी अब यति बेला चाहिँ बच्चा पाउन अथवा त्यो प्रक्रियामा जान तयार भयौँ भने उनीहरूले आहारमा, विहारमा, जीवनशैलीमा, खानपानमा के के कुरामा ख्याल गर्नुपर्छ, कस्तो सतर्कता अपनायो भने राम्रो?
उहाँहरूले चाहिँ नि अब प्लान गरिराख्नु भएको छ भने चाहिँ नि एटलिस्ट प्लान अब गरेको 3 महिना जति अगाडि नै होइन डक्टरसँग परामर्श लिँदा राम्रो। त्यतिखेर पनि हामीले चाहिँ नि हस्बेन्ड र वाइफ दुवैजनाको सबै जाँचहरू गरेर हेर्छौँ। अब सबै चिज नर्मल छ, राम्रै छ, केही नराम्रो देखिया छैन भन्ने चाहिँ नि हामीले एउटा फोलिक एसिड भन्ने औषधि स्टार्ट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ नि कन्सिभ गर्नुभन्दा 3 महिना अगाडिबाटै स्टार्ट गर्दाखेरि चाहिँ नि बच्चामा हुने न्युरल ट्युब डिफेक्टहरू जस्तो समस्याहरू चाहिँ नि धेरै हदसम्म कम भएर जाने हुन्छ। र केही गरी थाइरोइडकै समस्या कि त डायबिटिजकै समस्या कि त अल्ट्रासाउन्डहरू गर्दा पाठेघरमै समस्या होइन, कि भने हस्बेन्डको शुक्रकीटको जाँच गर्दा त्यसमै केही समस्याहरू देखिएछ भने चाहिँ नि हामीले पहिला त्यो समस्यालाई समाधान गर्नतिर लाग्न पर्यो। त्यो सबै चिज एकचोटि नर्मलाइज भइसकेपछि अनि बल्ल पेसेन्टलाई फोलिक एसिडहरू दिएर अब कन्सिभ गर्न रेडी हुनुहुन्छ तपाईँहरूले, अब स्टार्ट गर्दा हुन्छ भनेर चाहिँ नि हामीले त्यसरी काउन्सिलिङ गर्दा पनि राम्रो।
सरसर्ती रूपमा एउटा यो विषयको अल्पसाक्षर अथवा निरक्षर भएर हेर्दाखेरि हाम्रो आमा हजुरआमाहरूको पालामा एकैजनाले 5 जना, 7 जना, 10 जना, 12 जनासम्म स्वाभाविक रूपमा पाउनुहुन्थ्यो। बाँझोपनको कुरा पनि एकदमै अपवादमा मात्रै सुनिन्थ्यो होइन। त्यही विषयलाई लिएर अर्को विवाह गर्ने पनि गाउँमा टोलमा जम्मा एकजना सुनिन्थ्यो। त्यो प्रतिशतमा अघि हामीले भने जस्तो 15% त हुँदैन। 15 भनेको त हरेक तपाईँको 6-7 जनामा एकजना हुनु हो।
हो एकदम हजुर।
अनि त्यति बेला चाहिँ त्यस्तो थिएन, अहिले किन यस्तो आयो? त्यही पनि अहिले फेरि एकजना दुईजनाभन्दा बढी बच्चा पाउने पनि हुँदैन, धेरै छिटो विवाह गर्ने चलन पनि हुँदैन। सामान्यतया विवाह मधेसमा र सुदूरपश्चिममा, कर्णालीमा केही ठाउँमा अलिकति छिटो गर्लान्, तर अलिक पठित शिक्षित सहरिया भन्नेहरूले बिस कटेर मात्रै विवाह गर्छन्, कानुनले पनि त्यही बाध्यता गरेको छ। तर पनि यो समस्या हुन्छ, जहाँसुकै आइभीएफ सेन्टरहरू खुलिरहेछन्, किन यस्तो भयो?
अहिले हजुरले भने जस्तै होइन, विवाह गर्ने जुन उमेर छ नि होइन, अहिले चाहिँ अब पढालेखा शिक्षित फ्यामिलीहरूतिर चाहिँ नि अब क्यारियर ओरिएन्टेड पनि भइरहेको हुन्छ उनीहरू। त्यही भएर चाहिँ नि त्यसमा चाहिँ बिहा छिटै गरेछ भने पनि बेबी अहिले प्लान नगर्ने भन्ने सोचाइ पनि राखिरहेको हुन्छ। अब बेबी अहिले प्लान नगर्ने भन्दाखेरि उहाँहरूको भित्र अब इन्टरनली केही प्रब्लम्सहरू आउनु सक्छ होइन। उमेरले मैले अघि भने जस्तै होइन, डिम्बाशयमा अन्डाको रिजर्भ नै घटाउने हुन्छ, क्वालिटीहरू घट्दै जाने हुन्छ होइन। त्यो सबै कुराहरूले पनि हजुरको बाँझोपनमा रोल प्ले गरिरहेको हुन्छ। एन्ड त्यो बाहेक चाहिँ नि अरू कुरा चाहिँ नि अहिले अब यो स्ट्रेस भयो होइन, खानपानहरूदेखि लिएर पहिला जस्तो अहिले के पनि छैन होइन। पहिला हामीले जसरी अब हजुरबाहरूको पालोहरूमा त त्यही खेतमा उब्जाएको छ आफूले होइन, प्योर केही पेस्टिसाइडहरू युज गरे हुँदैन, त्यही कुराहरू खानपानहरू भइरहेको हुन्छ, दुध दहीहरू होइन। अहिले हरेक चिजमा मिलावट छ। हजुरले खाने, हजुरले अब मैले पौष्टिक आहार लिइरहेको छु भने जस्तो हुन्छ होइन, तर हरेक चिजमा मिलावट छ। त्यो मिलावट पेस्टिसाइडहरूले इन्टरनली मेल हो कि फिमेल हो दुवैजनालाई अफेक्ट गरिरहेको हुन्छ। एन्ड त्यो बाहेक हजुरको स्ट्रेस लेभल भयो होइन, पल्युसन्सहरू भयो, यो स्मोकिङ, एल्कोहल, हरेक चिजले चाहिँ नि सरी दुवै शुक्रकीट र डिम्बको दुवैको चाहिँ नि गुणस्तरलाई खस्काइरहेको हुन्छ।
दुइटैको स्पर्मको पनि डिम्बको गुणस्तरलाई खस्काउँछ।
मैले हजुरकै रिपिट गरिदिएँ।
ठिक छ। अब अन्त्यमा हामीलाई हेर्ने दर्शकहरूलाई जो भर्खरै विवाह गर्नुभएको छ, विवाह गर्ने तर्खर हुँदैछ, विवाह गरेर कति अवधिमा बच्चा पाउने भन्ने ठान्नु भएको छ अथवा एउटा निश्चित अवधिमा बच्चा भएको छैन, सबै उमेर समूहहरूका लागि के सन्देश दिनुहुन्छ?
अब कसैले टाइममै विवाह गर्नुभएको छ तर उहाँहरूले चाहिँ प्लान चाहिँ गर्नुभएको छैन, अब 4-5 वर्षपछि नै बेबी प्लान गर्ने भन्ने सोच राख्नु भएको छ भने चाहिँ नि हामीसँग एउटा अर्को पनि प्रविधि छ होइन, जसलाई हामीले चाहिँ नि egg freezing or sperm freezing भनेर भन्छौँ। अब बिहा भइसकेको छ तर अहिले तपाईँलाई बच्चा चाहिएको छैन भने चाहिँ नि हामीले चाहिँ नि एगहरू निकालेर फ्रिज गरेर राख्न सक्छौँ होइन। शुक्रकीटहरू पनि कसैको हस्बेन्ड अब विदेशतिर गइराख्नु भएको छ भने चाहिँ नि अब 2-4 वर्षपछि बल्ल फर्किने भन्ने छ भने चाहिँ नि हामीले उहाँको पनि स्पर्म्सहरू लिएर फ्रिज गरेर राख्न मिल्यो। अनि पछिल्लो दिनहरूमा चाहिँ नि उहाँहरूलाई जहिले बच्चा गर्नु मन लाग्छ होइन, त्यही अन्डा र शुक्रकीट लिएर बच्चा गर्न पनि मिल्यो। सो that त्यो कुरा चाहिँ विकल्प राख्ने प्रक्रियामा जाने केही गरी भएन भने चाहिँ नि हामीसँग एटलिस्ट एउटा चाहिँ नि कुरा होइन रिजर्भमा छ होइन।
त्यसलाई विकल्प राख्ने, उहाँहरू नियमित प्रक्रियामा जाने भएन भने
उहाँहरूले चाहिँ नि त्यो एडप्सन नै गर्नुपर्ने कि त होइन आफ्नो बच्चै नहुने डोनर लिएरै गर्नुपर्ने भन्ने कुराहरू चाहिँ नि अलिकति टु सम एक्सटेन्ट चाहिँ नि हामीले यो कुराहरू गरेर चाहिँ नि एभोइड गर्न सकिन्छ।
त्यही पनि सकेसम्म 30 वर्षभन्दा अगाडि बच्चा पाउनु राम्रो होइन?
म यसलाई फेरि पनि भनौँ, अलिकति त्यो भएन सिक्वेन्समा।
हस् हस् हजुर।
हजुरको क्वेसन के थियो?
विवाह गर्ने उमेर समूहका, विवाह गरेका, विवाह गरेर तत्काल बच्चा पाउने तयारी गरेका र बच्चा नभएका र अलिक अवधि राखेर बच्चा पाउँछु भन्ने दम्पतिहरूलाई तपाईँको सुझाव के छ?
कुनै दम्पतिहरूले चाहिँ नि अब अलि ढिलो नै बिहा गर्ने भन्ने सोच बनाउनु भएको छ भने चाहिँ नि उहाँहरू चाहिँ नि आफ्नो अन्डा फ्रिज गरेर कि त शुक्रकीट फ्रिज गरेर राख्न मिल्यो होइन। तर कसैले चाहिँ नि अब 25तिरै बिहा गर्नु, 25-26 वर्षतिरै बिहा गर्नु भएको छ भने चाहिँ नि बिङ अ डक्टर मेरो सुझाव चाहिँ नि उहाँहरूलाई एटलिस्ट आफ्नो पहिलो सन्तान चाहिँ नि 30 वर्ष अगाडि नै प्लान गर्नुभए राम्रो। किनभने 30 वर्ष पछाडि चाहिँ नि डिम्बाशयमा अन्डाको सङ्ख्या र क्वालिटी दुइटै घटेर जाने हुन्छ र 35 वर्ष कटिसकेपछि त अझ धेरै ऱ्यापिडली नै डिक्लाइन भएर जाने हुन्छ। त्यही भएर चाहिँ नि 30 वर्षभन्दा अगाडि नै उहाँहरूले चाहिँ नि बेबी प्लान गर्नुभयो भने आमा र बच्चा दुवैजनालाई राम्रो।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
नमस्ते, thank you.
हामीसँग हुनुहुन्थ्यो स्त्री प्रसुति तथा बाँझोपन सम्बन्धी विशेषज्ञ डाक्टर श्वेता सिंह। स्वास्थ्यको कुराको आजको यो श्रृङ्खला यति नै। नमस्कार।